म अब टपिक चेन्ज गर्छु, त्यसपछि हजुर धेरै सिनेमामा हजुर धेरै सिनेमा हजुर चाहिँ अभिनयमा आउनु भएको छ।
अब वहीँ धेरै लामो भयो भने एडिट गर्नु, त्यो बगिरहेको छ कि दब तेरो फिल्म मैले गर्न पाएन नि यार तिम्रो।
ठिक छ, अब म नेक्स्ट गर्छु, गरौँला, नेक्स्ट सिनेमा गर्नुपर्ने छ मलाई। के अरे मैले बुझ्न खोजेको हजुर एक समय चाहिँ नेपाली चलचित्र उद्योगमा सबभन्दा खतरा रेपरको रूपमा ऱ्याप के अरे रेप गर्ने रूपमा परिचित हुनुभयो। मलाई यो रमाइलो प्रसङ्ग चाहिँ त्यो कति धेरैवटा सिनेमामा रेप गर्नुभयो हजुर?
त्यसको लागि चाहिँ अशोक शर्मालाई धेरै धन्यवाद, त्यो फिल्मको राइटरलाई पनि धन्यवाद, त्यो फिल्मको डाइरेक्टर उहाँ पनि बित्नुभयो राजकुमार शर्मा पनि धन्यवाद।
हजुर, कुन परिवारमा हो पहिलो?
होइन गरिबमा।
गरिब, हजुर।
अनि क्यामराम्यान हाम्रो चन्द्रप्रकाश दाई उहाँलाई पनि धन्यवाद, इन्टायर टिमलाई।
पहिलो रेप गरिबमा थियो, त्योबाट सम्झौँ।
गरिबमा होइन, त्योभन्दा अगाडि थियो तर यस्तो भयङ्कर थिएन के त्यो। अब झ्याकझुक झ्याकझुक गर्दा गर्दै
फर्स्ट टाइम कुन सिनेमामा रेप गर्नुभएको थियो यहाँले?
सौतामा होला, सौतामा
त्यो पल सम्झौँ न, को थियो नायिका?
करिश्माले रेपसिङ गरेको, पछि त करिश्मा अनि गाडीमा सँगै थियो होइन, मेरो अभिन्न साथी हो कि। अनि मलाई त अब फिलिङ चाहिँ हुने, लास्ट फिलिङ हुने, सबभन्दा खतरा फिलिङ चाहिँ
त्यो करिश्मासँग रेपको फिलिङ कस्तो भयो?
त्यस्तै।
कस्तो फिलिङ भनेको त्यो डराउनु हुन्थ्यो कि अथवा इमोसनल हुनुहुन्थ्यो?
मलाई त के, म डर कसले डराउने, केटीहरू देखेर डराउने, बुढीसँग पनि डराउँछु है, तिमी पनि डराउँछु मलाई थाहा छ, मायाले हो, बलले त सक्दैन नि बुढीले, तर चाह्यो भने बुढीले सुताइदिन्छ नि। त्यो सबभन्दा मलाई चाहिँ गरिब के, गरिबबाट चाहिँ म भयङ्कर पपुलर भएको दुईवटा चिज भन्छ आज म एकदम पपुलर भएको चाहिँ दुई तिनवटा। गरिबको रेप सिन गर्ने बेलामा चाहिँ विपना मानेको थिएन, उसको फुपू पनि थियो।
हजुर।
मैले उसलाई 1 घन्टा कन्भिन्स गरेँ कि अशोक शर्माको ससुरालीमा सुटिङ गरेको नि, हेर्न नि यो रेप सिनपछि तिमीलाई म मार्छु, अनि हामी सबैलाई मार्छ because तेरो कारणले गर्दाखेरि।
हजुर,
नमिता के सुनिताको काण्डमा त कसले मारेर पनि मारेको छैन, यो सबै आजाद छन्, त्यसमा अशोक शर्माले हामीलाई मलाई मार्छ।
थाहा छैन।
यो चिज चाहिँ यो डेडिकेट हो, यो फिल्मको स्क्रिप्टमा यो छ। अब रेप भनेर झ्यामझ्याम झुम रेप गर्ने त होइन नि त, त्यो त म फाइट डाइरेक्टर हो, म क्यामेरा लगाउँछु, कहाँसम्म नेपाली दर्शकले हेर्नु सक्छ, त्यो हिसाबले खिच्छु नि त म भनेर 1 घन्टापछि बल्ल बल्ल कनी कनी मान्यो कि। अब त्यो मुडमा मैले उसलाई के भनेको थियो भने यहाँसम्मको स्ल्याक्सन ल है, म तिम्रो सुरुवाल तान्ने हो भनेको, कहाँ नि स्ल्याक पेन्टीमा रहेछ, मैले झ्रापदेखि मलाई मतलब गरेन, हामी एउटा फ्यामिली हो नि त। त्यसपछि छोपेर त्यो सिक्वेन्स भएको हो, लगभग लगभग 2 मिनट 3 मिनट जति कन्टिन्यू
जोस
हड्डी हड्डी ठोकिरहेको छ, यो छ दुई कहाँ बचाउ रहेछ भने मजा आने त्यहाँ त दुईजनाले त क्यामराम्यान पनि मजाले आनन्दले त्यो सिक्वेन्सहरू हेरेर लाइट वाइजहरू पुरै सिक्वेन्स हेरेर हेरिरहेछ, आफू भक्का भक् सुरु हुन्छ त्यहाँ।
इमोसनल हुनुभयो।
दुईजनै भएको के,
रेप सिनेमा रेप छैन, रेप छैन, रेप छैन, त्यहाँबाट रेप छैन, अब रेप सकियो, इमोसनल भयो भने चाहिँ।
दुईजनै भएको त्यो हुन्छ रेप सिनमा त। रातो नि, हामी त पिरो रातो हुन्छ नि त्यो खोर्सानी खाएको त्यस्तो भयो। विपना पनि यसो हेरेर झन् गोरी राखेको कि राखिहाल्छ नि होइन। त्यो फिल्म जब त्यो रेप सिनपछि त्यसको मर्डर गर्छु मैले, विपना पनि हिट, म पनि hit.
हजुर
Thank you Bipana, thank you Ashok Sharma, entire टिमलाई thank you. म एकदम पपुलर भएको चाहिँ एउटा सुनिल अशोक शर्माको गरिबबाट हो एक।
हजुर।
त्योभन्दा अगाडि पपुलर भएको चाहिँ हामीलाई पनि माया र पार्वती,
अग्नि परीक्षा।
त्यसको पनि स्टोरी छ है। म किन त्यहाँ गएँ भनेर छोरीबारीको सुटिङ गरिरहेको थियो, अनि ऊ के नौडाँडामा सुटिङ थियो कि यो के काँडेभन्दा तल हो, हल्का सिमसिम पानी परेको थियो। अन्त त्यहाँ मान्छे सुटिङ हेर्न आयो नि त, गाडीबाट बसबाट ओर्ले हेरेर आयो, अटोग्राफ लिएको लिएँ कि सबभन्दा बेसी अटोग्राफ लिएको मेरो आँखाले देखेको त्यो बेला नारायण त्रिपाठीको कि प्रेम चोरो भनेर टेलिभिजन पनि आउँथ्यो, हिट थियो।
हजुर, ए
त्यसपछि राई समाल होइन, त्यसपछि सुनिल थापा।
त्यसमा पनि रेप सिन थियो है हजुरको?
अनि मैले यसो हेरेँ, आधै घन्टा भइसक्यो, घाम पानी रोकिसक्यो, अटोग्राफ दिएको रहेछ। अनि मैले मुना ठाकुर दाईलाई भने, दाई फाइट डाइरेक्टर म, डुप्लिकेट गर्ने म, कम्पोज गर्ने म, चल्छ राई समाल नि त्यहाँ होइन, अचम्म लाग्यो नि। अनि मुरारी दाईले के भन्यो भने, हेर राजेन्द्र, यही चिजमा हामी रमाउनु पर्छ भने, यसलाई तपाईँ बुढो भएपछि तपाईँ रमाउने, म अब त अलिक शान्ति नै खेलेँ त म भयङ्कर रोल खेल्छु भने, रोल खेल्नु भने म गाना गर्छु। त्यो बेला गीताञ्जली भन्ने कार्यक्रम थियो कि, त्यो बाहेक त अरू टेलिभिजनमा फाइटाञ्जली भन्ने फाइटको थिएन।
हो।
एउटा दुइटा हाम्रो त्यो टाइममा चाहिँ के विजय पराजयको एउटा फाइटको एकपल्ट जमानामा आएको थियो। म चाहिँ गानामा नाच्ने भनेको लकिली बसन्त दाईसँग झन् त्यसै बसन्त श्रेष्ठ, राजेन्द्र खड्गी, समुद्र बास्कोटा प्राविधिकमा होइन, त्यो बेला अनि राई समाल होइन, शिवदाई राई समाल, राई समाल औधी, शिवदाई भुवन दाई, त्योभन्दा अगाडि त शिवदाई औधी, त्यसपछि भुवन दाई औधी, त्यसपछि राई समाल।
तिनजना स्टार हुनुहुन्थ्यो त्यो टाइममा।
राई समाललाई हामीले त बिसौँ वर्ष बच्चाहरू केही थाहा पाएन।
गरियो। त्यसपछि अग्नि परीक्षामा पनि रेपसिन पर्यो
अग्नि परीक्षामा गानामा त गानाले ब्लास्ट आजसम्म त्यो अहिले भाइरल छ हेर्नु त।
गानामा। मैले बुझ्नु खोजेको एउटा कुन चाहिँ सिनेमा बिर्सेँ मैले, एउटा सिनेमामा चाहिँ हजुरले रेपसिन गर्दाखेरि चाहिँ त्यो भित्री कपडा नै हातमा आएको थियो, त्यो
खाटै भाँचेको नि त्यही फिल्ममा।
खाट पनि भाँचिएको थियो
अशोक शर्मा कस्तो रिसाएको थियो, मेरो ससुरको खाटै भाँच्यो तैँले, 4500 पर्ने खाटै त्यो बेला हो।
त्यो गरिबमा हो।
चाल तेरो अब त्यो पम्प हो नि त होइन, खाटै घाग्राको भाँच्यो नि त।
अँ अँ अँ
तेरो मलाई ससुरोको मलाई खाटै कची रहेछ यार, असल पऱ्यो भने झारनहरू पनि हुने रहेछ यो त।
त्यसपछि निर्माया कि केमा हो कुनै?
निर्मायामा त लास्ट त मलाई त्यो दिन सुटिङ गर्दाखेरि मैले ब्लु फिल्म खिचेको थियो, मलाई खिच्न मन लाग्थ्यो त्यो।
हजुर, सारङ्गा थियो क्यार होइन?
यो जस्तै कि दिपक छेत्री, सुशील पोखरेल, हेमन्त बुढाथोकीले रेप सिन थियो कि उसलाई सारङ्गालाई।
त्यो कपडा आएको त्यसमै हो।
सारङ्गालाई त्यो आएर सारङ्गा कम रोएको थियो। मलाई खिच्न, मैले भने अशोक म खिच्न मलाई नि यार, यो नेपाली फिल्म भनेको त ब्लु फिल्म जस्तो भयो यार, पाली पाली रेप छ।
त्यो कपडा तान्दाखेरि चाहिँ हातमा कसरी आयो त त्यो?
त्यो हेमन्त बुढाथोकीको हातमा आएको जस्तो होइन, त्यो त भिडियो फिल्मको कुरा गरेको तिमीले, त्यसमा त आएन। त्यो गुवा गुवा रहेको थियो, मैले अशोक म त खिच्दैन यार, किन किन भन्यो, ऊ त प्रोड्युसर हो नि त। निर्मायामा सारङ्गा रोएको रहेछ यार, कसरी रेप सिन गर्ने, ऊ यो भर्खरै हेमन्तको सक्यो, दिपक छेत्री बाँकी छ, सुशील बाँकी नै छ त्यहाँ, खोइ कहाँ के यहाँ भने को रह्यो भनेको सारङ्गा त अँ ठिक छ लाइन लिउँ है, भर्खरै बाउमा रुइरहेको थियो, के हो यो भनेको। त्यो आइएमएनमा त्यसले लेखाएर रहेछ कि रेप सिन दिनु पऱ्यो, त्यसपछि उसले रिभेन्ज दिन्छ नि त।
हजुर, रुनी पनि लेखेको रहेछ त्यसमा।
अरे साँच्चै रेप भनेको त्यही जस्तो लागेको थियो मलाई कि। त्यो सारङ्गालाई के भयो खोइ पनि हरेक पालि रुन्थ्यो भने त्यो अहिले पनि हेर्नु न युट्युबमा,
कतिपय फिल्ममा त तपाईँले रेप गर्नुभन्दा अगाडि नै हिरोइनले डराएर रुन्थ्यो अरे, त्यो सुन्नु
पार्वती रोएकै रहे एक घन्टासम्म, प्रोड्युसरले यसो समातेर होइन, प्रोड्युसरले मेरो हिरोइनलाई के अब प्रोड्युसरले चान्स माऱ्यो नि त, यहाँ भक्काने रुइरहेछ।
कुन फिल्ममा हो त्यो?
ऊ हाम्रो खेम सापकोटाले रेपसिन गर्नुपर्ने छोप्नु पाएको छैन, रुन थाल्यो, एक एक घन्टा रुने हो त भनेको नि कि मलाई पनि याद भएन।
कुन फिल्ममा हो त्यो?
अहिले त ऊ बेल्जियममा छ, मैले बेल्जियममा भेटेको थिएँ पार्वती, त्यहाँ पनि भनेको थियो त कस्तो रुँदो रहेछ त्यो फिल्ममा गयो रोएर यहाँ प्रोड्युसर कस्तो प्रोड्युसर पनि रोइरह।
है
मैले फिल्म बनाएको चाहिँ यसरी हाम्रो चाहिँ हिरोइनलाई रुवाउनलाई हो, आधा आधा घन्टा भइसक्यो, एक एक घन्टा भयो रोएको रहेछ, म पनि कति रुइसक्यो। अनि यसो अर्को त सेकेन्ड खतरा चाहिँ कहाँ भयो भने शङ्करमा कि फेरि भिप्नै पऱ्यो कि।
हजुर, रेप सिनमा।
फर्स्ट त मैले एटेम्प नि, त्यसको हाइलाइट चाहिँ के रहेछ भने अब नानपुरी डाइरेक्टर हेमन्त बुढाथोकी चलाक होइन, हेमन्त बुढाथोकीलाई नानपुर के नानपुरलाई के भनेको थियो, पहिला रेप म गर्छु भनेर चाहिँ हेमन्तले विशेष म फाइट आएर राजेन्द्र खड्गी भनेर कि होइन। सुशील र दिपक छेत्रीले मतलब छैन, हेमन्त बाटो नि
त्यो टाइममा रेप कहिले कहिले फर्स्टमा गर्ने त्यो पनि कम्पिटिसन हुन्थ्यो।
हुन्छ नि, जसले पहिला एटेम्प गरेपछि भने म पछाडि बस्छु त। नानपुरलाई भने, अब नानपुरलाई आफैले बनाएको डाइरेक्टर होइन, बोल्न सकेको थिएन, पुरा लखाने सखाने सिन सान गरेर जब एटेम्प गरेपछि फर्स्ट मैले एटेम्प गर्छु नि त, अनि सेकेन्ड ऊ दिपक छेत्री, थर्ड सुशील पोखरेल कि उसले गर्छ, फोर्थमा उसले डायलग बोलायो कि मलाई हाँस उठ्यो क्या, खिच्नु म हो नि त, सरप्राइज त मै हुन्छ नि त्यहाँ।
सुशील पोखरेल।
वैजयन्ती मलाई उभिएको भए पनि हुन्छ, त्यसमाथि तिमी राम्रै छौ सर्ट त्यसले है। ए हेमन्ते त रोएको कि रेप गरे हो? यो भनेको त्यसलाई फर्स्ट टाइम रेप गर्न नपाएर चाहिँ रोयो क्या। फर्स्ट त मै गर्छु नि, कहाँ सक्छ हेमन्त, मेरो छेउमा सक्छ तैँले, त फुरा होस् मेरो लागि त। तिमी उभिएको भए पनि हुन्छ वैजयन्ती, त्यसमाथि तिमी राम्रै छौ। त्यो डायलग अहिले पनि त्यही छ भने।
है, जस्तै मैले बुझ्नु जस्तै के अरे गरिबमा त यहाँ दुइटै इमोसनल हुनुभयो रेप सिनमा,
त्यसमा त टेक्निकल लिएको
अरू पनि सिनेमा त्यस्तो रेप सिन गर्दा त इमोसनल भइरहेछ।
कति छ नि भाइहरूको यहाँ नकल दारे सबै हिरोइनको यहाँ चिम्किसक्यो, कट गरेँ नि त, कट किन नगरे भनेको कस्तो मजा आइरहेको थियो भने सुभाष चौधरीले।
कुन फिल्ममा
यहाँनिर मैले बनाएको फिल्ममा रसाल भन्ने फिल्ममा त्यसलाई कटै भन्यो नि त यहाँ।
ए कट नहुने चाहिँ दिइरहनु पऱ्यो के अरे रेप सिन।
अनि अलिकको सन्तोष तामाङ मेकअपमा होइन, त्यो सानसानो कपाल काटेर दारी राखेको थियो कि यहाँ, यसो यसो गरेको त हिरोइनको पुरै दारी यहाँ आइसक्यो, मेरो दारी त म चिप्लो त्यो घसेर यता यहाँ आइसकेछ, कटै हुँदैन। यसो हेरेर सब मुडमा रहेछ कि। क्यामेराम्यान चाहिँ लभ गरिरहेको थियो, क्यामेराम्यान त यसो मैले क्यामेरा कट नगर्नु भनेर पहिला वार्निङ दिएको थिएँ कि, त्यो त यस्तो कि उसको फिलिङ। अनि एनबीको चाहिँ उसको सर्टमा छैन, मेरो सर्ट खिचाएको यस्तो मैले हेरेको त हेर्नु त सुभाष होइन, सुभाष गजल होइन त्यसमा चाहिँ अब या त। अनि हाम्रो सुन्दर चित्रकार उहाँ पनि बित्नुभयो। ए सरी सुन्नु त उनीहरूको मुडमा रहेछ कि। ए कट भर्नु परेन फेरि गर्न होइन, मलाई के भन्दा होइन कट हुँदैन गरिराख्ने,
त्यो रेप सिन गर्दाखेरि एक किसिमको सुरुमा जोस आउँथ्यो कि गर्न नपाए हुन्थ्यो जस्तो लाग्थ्यो।
कहाँ गर्नु रियल गर्नु पायो भने त्यस्तो हुन्छ नि। त्यो त नेगेटिभ पोजिटिभ जोडेपछि करेन्ट लाग्छ लाग्दैन, त्यही त हो नि।
हजुर। ए
अनि एउटामा चाहिँ सुभाष डाइरेक्टर, त्यो केटीले बचाऊ बचाऊ भन्ने, बालदीप छेत्री, बालदीप के छेत्री हो राई प्रोडक्सन, त्यो मुनिम मेरो पिए, म जिमलालको छोरा, लोकेसन कहाँ हरिवंश साईको अहिले घर बनाएको छ नि त्यहाँ, यो बुढा नीलकण्ठ त्यहीँ भेटेको, त्यही दिन त्यो दाइलाई त्यहीँ भेटेको, उसको जग्गा रहेछ हाम्रो मदन दाइ र उसले किनेर रेपसिन गरेको थियो।
राई, बालदीप राई, नारायण थान, बुढा नीलकण्ठ।
अनि उसले भने केटीले चाहिँ बचाऊ बचाऊ भन्नुपर्ने थियो कि, क्यामेरा लगाएर खिचिरहेको थियो। एकछिनपछि बचाउ सचाउ आएन, कट कट भन्यो कि, एक मिनटपछि कट भन्यो होइन, किन कट? केटीले बचाउने भनेन सुभाष गजुरेलले कि नभने त के त जोस बजाएर त कहाँ हो त हो नि, त्यो हुन्छ भने त्यो सरी है सबैलाई एकदम धन्यवाद।
भनेपछि केटी पनि इमोसनल भयो रेप सिनमा,
जल भयो, रेखासँग पनि छ होइन, रेखासँग त्यस्तो ऱ्यापिङ आइटम त छैन, उसले नै खतरा छ नि त्यो त, त्यो चाहिँ खालि उठाउने मात्रै सिक्वेन्स भयो। अनि कति पनि इन्टायर त्यो फिल्ममा छ नि त खतरा चाहिँ विपना, एकदम thank you विपना। विपनाले मलाई दुई तिन त हिट बनाउन विपनाको ठुलो रोल छ कि।
रेप सिन गराएर।
एउटा त रेप सिनबाट राजेन्द्र खड्गी फेमस भइहाल्यो, आजसम्म पनि राजेन्द्र खड्गी छ, स्यालुट। अर्को कुरा चाहिँ चञ्चले चञ्चले आज पनि भाइरल छ यार।
हजुर।
भन्दाखेरि कसैले नहेर्नु के, डे कम टुमारो त्यसै भने होइन कि दिन भोलि आउँछ भनेर सबैको आउँदो रहेछ। अहिलेको यो सबै दर्शकलाई धन्यवाद, सबैलाई कल ब्याक गरेँ, मैले 4वटा फिल्म गरिसकेँ।
जस्तै म बुझ्नु खोजेको सिनेमामा रेप सिन एकदम रियल जस्तो देखिन्थ्यो, अनि घरमा चाहिँ कतिको ठाकाठोको पर्थ्यो त्यो सिनहरू आउँदाखेरि हेर्दाखेरि?
ल ससुराली त्यहाँ मवाली गएन एक वर्ष त्यो गरिब फिल्म हाइलाइट चाहिँ आराधनामा लागेको रहेछ। त्यो वर्ष दिनको बुवाकोमा त्यो गोकर्णमा गएर यसो हेरेछ, एक ठाउँमा मैले पेस्तो लिएर आएको साइडमा, एक ठाउँमा सुनिल थापाले पेस्तो लिएर आएको, अनि यता गरिबको पोस्टर थियो कि ओहो ज्वाइँको फिल्म भनेर हेर्नु गएछ कि। अनि म त सुटिङबाट घर आएको त करिब 5, 5:30, 6 बजी त त्यो फिल्म हेर्नु पऱ्यो, त्यो फिल्म हेर्नु पऱ्यो भन्छ, गरिब फिल्म हेर्नु पऱ्यो अरे मेरो बुढीले कि। अँ तैँले हेर्नु हुँदैन, मैले त अब एडिटिङमै हेरिसकेँ त्यो खतरा छ भनेर, अझ कति त निकालेँ हामीले भनेको त मेरो बुढी बिच्केर चौपट, मलाई धेरैजनाले भनिसक्यो त्यो फिल्म अस्ति हेर्न गएको रहेछ, यहाँ खबर आएको छ, यहाँ मामाहरूको सबैलेको, बहिनीहरूको, दिदीहरूको, भाइहरूको सबै खबर के हो, भिनाजु के खेल्यो त्यस्तो।
हो।
एक वर्ष म त गएन।
ए ससुरालीले पनि एकदम अड माने।
मेरो ससुर पनि यस्तो हेरे, ससुर पनि त छ नि त, सासू पनि यस्तो हेरेर रहेछ कि त्यहाँ सासूले पनि हेरेको रहेछ क्या। अनि मैले घर फुट्न आयो कि मेरो त्यही कुरामा।
ए त्यो रेप सिनले गर्दाखेरि
रेपसिनले गर्दाखेरि 4-5 महिना जहिले पनि सुटिङबाट हामी थाक्छ नि त यार।
झगडा हुने घरमा।
मैले कुठेँ मासाले मासाले यहाँ मर्ने गरी यहाँ कहिले घाइते भएर आउँछ नि त। खालि त्यही थियो कि केटीहरूको एउटा बानी, सरी केटीहरूको बानी एउटा अड्केपछि त्यसमा अड्किरहेको छ, नअड्किनु के। त्यसपछि मैले कसलाई गुहारेँ, विपनालाई गुहारेँ। विपना हामी सबै काम गरिरहेको थियो नि त। नानी पपुलर बनायो त्यो त आफ्नो ठाउँमा छ, मेरो घर फुट्न आयो, मलाई बचाउनु पऱ्यो भनेपछि विपना मेरो डेरामा आएर मेरो मिसेसलाई कन्भिन्स गरेर दुईजना सपिङ गरेर दुनियाँ गरेर अनि बिस्तारै बिस्तारै बुझ्दै गयो कि होइन।
ए
केटीहरूको त मन त्यस्तै हुने रहेछ। अस्ति मैले चाहिँ त्यो अस्मिता चाहिँ के जुरेल त्यो नानी चाहिँ म गाना गरेको छु, एउटा आएको एउटा गाना गरेको पोस्ट गरिदिएको थियो। मैले पनि जान्ने भएर हामीलाई पनि माया पारोडी पोस्ट गरेको, बुढी बिस्केर चौपट छ।
पछि सुरुमा त एउटा सिन रेप गर्दाखेरि त भाउजू लामो टाइमसम्म 5-6 महिनासम्म परिवारै गाह्रो भयो। पछि रेप गर्दाखेरि चाहिँ त्यसो सहज भयो के भयो त परिवारमा?
मेरो मिसेसलाई त फ्यामिली भयो नि त, सबैसँग चिना परिचय भएपछि परिवार, यो हामी एउटा नेपाली चलचित्रको परिवार हो कि हामी लाइट बाइटदेखि सबै एउटा परिवार हो है। हामीले मनोरञ्जन दिने हो, हामीले विसङ्गतिको काम गर्छ भिलेनहरूले चाहिँ होइन।
हजुर।
अनि यसलाई निर्भर पार्छ हिरोले, कहिले हिरोइनले गर्छ कहिले हिरोले गर्छ, म्याक्सिमम् हिरोले। पछि परिवार जस्तो फ्यामिली बनिसकेपछि चाहिँ यो फिल्म हो नि त। मैले भने मेरो बुढीलाई कि मैले यो लाइनै छोड्नु पऱ्यो यार, अन्त फाइट एक्सन गरेँ। अब यहाँ चलिसकेपछि मलाई यहाँ भटाभट पैसा आइरहेको छ यार, बुढी पैसा अर्थ पनि ठुलो कुरो छ नि त।
हो।
अब रेपसिन भने म नगर्ने यार, मेरो घरै फुट्न लागिसक्यो भने चाहिँ दाइ बरु 10, 15, 20 हजार बेसी लिनु गर्नुपर्छ क्या दाइको रेपसिन हुनुपर्छ, गाना चाहिँ एउटा हुनुपर्छ नि, फेरि गाना हुन्छ त।
एक समय त राजेन्द्र खड्गीको फाइटसँगै रेप सिनको पनि डिमान्ड हुन्थ्यो कि
ए कति डिमान्ड, मैले कति प्रोड्युसर रिसाउँथ्यो नखेल्यो भनेर।
त्यहाँ चाहिँ राजेन्द्र खड्गीको रेप सिन चाहिन्छ भन्दै थियो।
पब्लिक इन्जोय गर्छ नि। म पब्लिकलाई किन ग्रेट मान्छु भने तिमी पनि हामी पनि फिल्म हेरेर हुर्क्यायो होइन, शिव दाईको फिल्म हेरेर आएको हो होइन, अनि शिवशङ्कर दाईको फिल्म हेरेको हो, विश्व बसन्त दाईको फिल्म हेरेको, सल्यान केसी दाईको फिल्म कुमारी हेरेको होइन, हामीले हेऱ्यौँ नि त।
हो।
हामी त यङ एजमा हेऱ्यो कि अरूले त पैसा बचाएर खर्चेर इन्टरटेनमेन्ट गर्न आउँछ नि त होइन, कति लभ त्यहीँ पर्छ।
हो। दाइ सिनेमा उद्योगमा चाहिँ पर्दामा चाहिँ एकदमै हिट हुनुभयो, पर्दामा चाहिँ एकदमै चर्चा हुनुभयो, एकदम सफल पनि हुनुभयो। पारिवारिक चाहिँ गाह्रो गाह्रो भयो यहाँको पारिवारिक जीवन चाहिँ?
आज अहिले त अब यस्तो भइसक्यो, अब त बुढी बुढी भन्ने हामी पनि बुढो भइसक्यो नि त। तै पनि जोस चाहिँ मेरो चाहिँ म बुढो भएको छैन यार, उमेर जोस त छ है अहिले।
मैले बुझेको जस्तो मैले यहाँलाई चिन्दाखेरि म कालीमाटीमा गएको थिएँ, 30-32 वर्ष भयो होला। थाहा छैन कुन भाउजू सुत्केरी हुनुहुन्थ्यो, भर्खर भर्खर बच्चा भएको थियो।
यही कान्छी हो।
ए अनि त्यो टाइममा चाहिँ निकै स्ट्रगलमै थियो। मैले माफी माग्दै यहाँको पर्सनल लाइफ सोध्न चाहेँ। जेठी श्रीमती हुँदा हुँदै कान्छीमा जानुको कारण चाहिँ के थियो, किन त्यो के भयो?
हो एकदम आज ठुलो ठुलो क्वेसन उठायो है, एकदम यो त एकदम मेरो लाइफको पहिला कुरा गर्छु अनि अरू म भन्छु है।
हजुर
प्रायः जस्तो सेकेन्ड वाइफ ल्याउनेमा फर्स्ट वाइफको हात हुन्छ कि।
हजुर।
फर्स्ट वाइफले, फर्स्ट श्रीमतीले टाइम नदिनु, माइत गएपछि बस्दिनु, एडजस्ट हुन नसक्नु, बुढाले पैसा कमाउनु नसक्नु, यसमा हात छ कि होइन यसरी। अनि अर्को कुरा चाहिँ मैले पाटन केटी लगाएको थिएँ, हेटौँडामा एडजस्ट हुन सकेन कि।
हजुर ससुराली पाटन थियो कि?
एडजस्ट हुन किन सकेन भने अब कहाँ बिहे त्यहाँ लुत्त लगायो त हो नि।
भनेपछि पाटनबाट बिहे गरेर हेटौँडा लानुभयो, भगाएर लानुभयो। हजुर।
के भगायो भने मैले उसले नै भगाएको भइसक्यो त। यो एडजस्ट यो प्रब्लम छ कि। अनि अर्को एउटा सेकेन्ड वाइफ बनाउने काम चाहिँ पैसा टन्न भएपछि बनाउँछ,
अनि पहिलो वाइफसँग के निकै त्यतिखेर ऊ भयो
त्यस्तो केही पनि छैन भने मतलब चाहिँ बच्चा पाएँ कि आएर 5 महिना 6 महिना 7 महिना बस्थेँ नि कि।
माइत बस्ने?
कान्छी छोरी जस्तो प्यारो हुन्छ नि, हाम्रो पनि छोरी प्यारो छ नि हामीलाई, बस्थ्यो नआउने नि, हाम्रो आमा बाउले बोल्न छैन। अनि ठुलो गल्ती चाहिँ के छ भन्दाखेरि आमा बाउको पनि गल्ती छ के, मेरो पनि गल्ती छ होइन।
हजुर।
मेरो रागिनी उनीहरूलाई चाहिँ हामीले चाहिँ परिवारमा मायाले हामीले चाहिँ छोरी त्यो ज्वाइँ भन्छ नि त, त्यो कसले नगर्नु, छोरीलाई सम्झाउने, सम्झाएन भने ला ढाडे निकालिदिनु।
तपाईँको दुईवटा बच्चा, त्यतिखेर दुईवटा बच्चा भइसकेको थियो, दुईवटा छोरी भइसकेको थियो होइन र?
चिन्ता भन्दाखेरि मैले जब यो ट्याङ्गल फाँटको 37 सालमा भेट्न आएँ नि त, त्यो बेला दुईवटा थियो।
तिनवटा भइसकेको थियो।
ट्याङ्गल फाँटको जग्गा बेचेपछि मेरो बुढीलाई लिन गयो कि पाटनमा, मेरो बुढी आएकै थिएन होइन, 37 सालमै कुरा हो यो, 37 सालको बिचमा। अनि मेरो आमा, मेरो बुवा, मेरो यो कान्छी बुढी त 13 वर्षको थियो, मेरो दिदीको नन्द हो कि, मेरो भिनाजु पनि थियो, अनि मलाई जसले मिलाइदिने भिनाजु पनि थियो, दिजु पनि थियो, मेरो लक्ष्मी दिदी पनि बित्नुभयो, उहाँ पनि थियो।
हजुर।
लिनु गयो कि
जेठो बुढी लिन जानुभयो घरमा।
मेरो आमा बुवा हामी सबै गयो कि पाटनमा, मेरो भिनाजु कहाँ, अनि उसको आमा, अनि मलाई याद छ कि, अनि उसको दाइ नन्दाई भनेर आएको थियो। कुरा गर्दा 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 जाउँ अब मेरो आमाले, बाउले कान सुनेर राम्रो बोल्ने, मेरो आमाले भएको छोरी अब जाउँ दुईवटा बच्चा भइसक्यो भन्दाखेरि अँ म जान्न जान्न भने कि।
किन घर उहाँ किन जान नचाहनु भएको थियो?
I don't know त्यो। म पछि त्यसले के भन्यो भने मलाई, म त्यहाँ के गर्ने, खालि त्यहाँ बच्चा काट्ने, इन्टरटेनमेन्ट भएन कि खास गरेर चाहिँ।
ए।
मेरो चाहिँ 17-18 जना भात पाउनु पर्ने खुवाउने, यो पनि भयो कि एउटा अलिकति जोइन्ट फ्यामिलीमा गाह्रो हुन्छ एडजस्ट गर्नलाई।
कामको लोड भयो उहाँलाई, काठमाडौँ बसेको मान्छे हो कि सौखिन मान्छे,
झन् यो त गाउँमा हेटौँडामा फेस्टिभल हुँदैन होइन, सीमित छ नि त, यहाँ त हरेक महिना फेस्टिभल भइरहेको छ।
चाडबाड हुन्छ यहाँ धेरै।
अनि त्यो बेला फ्याच चाहिँ त्यसले के भनिदियो भने सबैको अगाडि मलाई जानु छैन त्यहाँ, तँसँग लोग्ने धेरै पाउँछ। मेरो जो भिनाजुले मिलाइदिएको भिनाजुको बहिनी पर्छ कि काका चाहिँ, हो नै हो झिम्याम बिहा कि द मतलब मरु भनेर गयो कि, मतलब मरु भनेर।
हजुर।
मेरो बुढी चाहिँ र मेरो सासू मेरो अनि जेठान चाहिँ तल झऱ्यो। मेरो त अरू बिहा गर्ने, अँ भिनाजु म बिहा गर्ने नगर्ने। अब मेरो आमा बाउ सबै आएर यहाँ लिन आउँदाखेरि हाम्रो के, मेरो के गल्ती छ?
अनि श्रीमतीले जान नमान्दाखेरि बच्चाको चाहिँ माया लागेको थियो नि त्यतिखेर हजुरलाई?
हँ, मेरो ठुलो छोरो त हेटौँडै हुन्थ्यो नि त।
श्रीमती जान नमाने नि बच्चाको त खुब ए।
अनि माइली छोरी त उसँग थियो
कान्छो पनि भइसकेको थियो, कान्छी छोरी पनि।
कान्छीको
हजुरको जो तेस्रो बच्चा पनि भइसकेको थियो उहाँबाट।
होइन भएको थियो नि त्यो दोस्रो वर्ष। त्यो बेला मलाई तँसँग लोग्ने धेरै पाउँछ भनेर छोडेको छु। मैले 2 वर्ष 3 वर्ष त बिहा नगरेको नि, म नयाँघाटमा बिहा गर्न लागेको थियो, बिहा नगरी म मार्सल आर्टमा बसेँ कि।
हजुर। ए ए त्यत्तिकै उहाँ यतै बस्नुभयो, हजुर उतो हुनुभयो, दुइटा बिच
म त्यस बेला अनि पुरा मार्सल आर्टमा मात्रै कि ध्यान।
बैरागी हुनुभयो।
मलाई केटी भने कि नफरत भयो कि होइन, कस्तो नफरत भयो भने ए बाबा मेरो के गल्ती छ त यार, म गाउँको मान्छे हुने गल्ती। त्यो एकदम राम्रो कुरा हो। मैले के भन्छ भने गाउँको साथीहरूले चाहिँ सहरको केटी बिहा नगर्नु महसुस हुन्छ, गाउँको केटीले गाउँको केटी बिहा गर्नु भन्छ कि। म त एडजस्ट हुनसक्छ कि
तर पछि उहाँले अर्को त बिहे गर्नु भएन नि होइन
गरेन नि।
जीवनभर?
पछि फेरि कहाँ त्यसपछि यो कान्छी 16 वर्षको भयो, 3 वर्ष पछाडि 16 वर्ष भयो नि त, त्यो उसले त भन्न गएको थियो अझ। अनि 16 वर्षको भयो, म क्योक्सनमा यहाँ जोइन भएँ फेरि, त्यसपछि क्योक्सन जोइन गरे हो नि त।
त्यसपछि कान्छी बिहे गर्नुभयो।
अनि त्यो कुरा गरेर गरेर अनि मलाई त्यहाँ एउटा तालमेल नि
तपाईँ दोस्रोचोटि फर्केर फकाउन जानु भएन एकचोटि उसले लोग्ने चाहिँदैन भनेपछि?
गएन होइन। जब यो कान्छी लगेँ नि मैले, त्यसपछि त आइहाल्यो नि 3 वर्ष पछाडि।
ए।
अनि त्यसपछि ताण्डव सुरु छ होला यहाँ, त्यही त्यसै भन्छ हड्डी दिमाग सडाइदिन्छ, हड्डी चाहिँ गलाइदिन्छ यिनीहरूले चाहिँ, दुइटा बिहा नगर्नु है।
अनि पछि उहाँ घर फर्केर आउनुभयो, झगडा लफडा सुरु भयो त्यहाँबाट। डिभोर्स नगरिकन ल्याउनु भएको थियो कि?
मेरो कान्छी भागेर आएको नि, त्यस कारण त म काठमाडौँ यही हुन रहेछ क्या। म मेरो जेठीबुढीलाई पनि धन्यवाद होइन। अनि मेरो चाहिँ 14 वर्ष लभ गरेको, हामी स्कुलदेखि लभ गरेर माघे भइसक्यो कि सबै भइसक्यो, बिहा नभयो कि, 6 महिनासम्म कुरेको होइन।
मलाई एउटा कुरो अहिले पनि याद छ, तपाईँ पाटन जाँदाखेरि त्यो बङ्गलामुखीतिर जान प्रायः डराउनु हुन्थ्यो त्यो टाइममा, किन खास त्यो टाइममा त्यो उहाँहरूले चाहिँ मलाई यहाँ चाहिँ सुरक्षित छैन भनेर भन्नुहुन्थ्यो त्यो टाइममा, खास त्यही कारण हो हजुरले चाहिँ त्यो ससुरालले चाहिँ मलाई यहाँ?
मेरो बुढीले होइन, मलाई मेरो बुढीले चाहिँ भन्दा काम भनेको कुनै पनि कम होइन, हेटौँडाको साउको छोरा बुहारी हो नि त
हजुर। होइन, मैले बुझ्न खोजेको तपाईँले कान्छी बिहे गरेपछि त्यो बङ्गलामुखीतिर जाँदाखेरि तपाईँ चाहिँ डराउनुहुन्थ्यो,
होइन। फुल बेचेर के मलाई सुनायो कि किरण केसीलाई झन् गोजा मैले
अनि हजुरलाई चाहिँ त्यहाँ हातपात हुन्छ भने डर हुन्छ,
होइन होइन कहाँ भन्नु त्यो सबै म झन् त्यस्तो फाइटर थाहा छ भन्ने सबैलाई।
त्यो चाहिँ गलत हो त्यो चाहिँ।
मलाई सुनायो कि त मलाई सुताइदिइहाल्छु नि म त।
ए।
झन् मेरो भिनाजुहरू त्यहीँ छ, मेरो भान्जा भान्जीहरू सबै त्यहीँ छ, छैन उनीहरू परिवार सोझो छ, मेरो जेठीबुढीको परिवार सोझो छ कि, त्यस्तो त्यहाँ कुनै पनि छैन कि।
ए।
मलाई खालि पछि फुल बेच्यो भने कि भगवान् कहाँ बेचेको एकदम ठुलो त्यो आफ्नो आफ्नो किस्मत कुरा हो नि त।
कमाएर खानु त राम्रो हो नि।
मैले त्यस कारण मैले गएन कि बङ्गलामुखी मायालाई चाहिँ टाढैबाट मैले अहिले पनि बिहान जहिले पनि भगवान्लाई पूजा गर्छु कि म।
हजुर।
ए श्रीमतीले फुल बेच्छ भन्ने कारण नजानु भयो तपाईँ मन्दिर?
अब मजाले करोडपतिको बुहारी भएर बसेको फुल बेच्न गएपछि कस्तो फिल हुन्छ उसले गरेर मैले कान्छी ल्याएँ, उसले गरेर म यहाँ काठमाडौँ आउनुपर्ने बाध्य भयो।
हजुर। ए
तर आज यो जहाँ जहाँ बनेको मेरो जेठी बुढीको पनि ठुलो हात छ, मेरो कान्छी बुढीको पनि ठुलो हात छ है।
अहिले कस्तो छ जेठीसँग सम्बन्ध?
जेठीको त अब म होइन यसो अब उसले बुढेसकालमा मागेको दिइहालेँ, 27 वर्षपछि माग्यो दिदी, मेरो बाउ आमा लगाएको छैन, उसले के के मागेको थियो त्यो मैले कति लाख मागेको थिएँ, अझ मैले त घरै लियो भनेको हेटौँडाको एउटा घर।
सम्पत्ति कालीमाटीको सम्पत्ति दिनुभयो हजुरले? हजुर। ए माया त गर्नुहुन्छ नि हजुर अहिले पनि?
उसको के गल्ती छ र भने त्यसको त्यो गल्ती भनेको समाज र जुन सोसाइटीमा त्यो हुर्क्यो नि, हाम्रो सोसाइटीसँग मिल्न सकेन कि, त्यसरी पनि छुट्टो रहेछ बाबु।
त्यही त। हजुर।
के गल्ती छ? कसैको केही गल्ती छैन, सबै परिस्थिति नै खराब भयो कि।
बिचमा बच्चा बच्चीसँग सम्बन्ध राम्रो अलिक थिएन?
पछि फेरि बच्चा पाएँ नि मैले त्यो आइसकेपछि पनि,
ए दोस्रो श्रीमती
होइन
कान्छी आएपछि फेरि
होइन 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 कान्छी आएकै थिएन। त्यसपछि जब अनि 1 वर्ष पछाडि 2 वर्षपछि मैले एक्सल किनेँ कि चाहिँ होइन 2 वर्ष 6 महिना सानो एक्सल लिएर आएँ कि,
भेट्नलाई फेरि।
अनि फकाएर लगाएँ कि, तँसो लोग्ने धेरै पाउँछ भनेर पनि फकाएर लगाएँ कि मैले। यो मेरो कान्छी बुढीले 13 वर्षको उमेरमा मेरो भान्जीसँग गएर जानु दाइ कहाँ भन्नुभएको, यसको पनि केही दोष छैन है, उसको त राम्रो ठाउँमा बिहा हुन लाग्यो नि, कहाँबाट मसँग फस्यो नि राम्रो ठाउँमा।
हजुर। ए
उनीहरू त्यहाँ अहिले पनि नापोचो भन्ने ठाउँमा चाहिँ उसको बाउ त धनी हो नि त होइन
अहिले पनि परिवारसँग दुवैतिर राम्रो सम्बन्ध छ हजुरको?
छ,
अघि केटाकेटीहरू सबै दुइटै परिवारको राम्रो?
उता बिहा भइसक्यो, नाति नै 11वटा भइसक्यो, पनाति भइसक्यो उताबाट के भने। तर म चाहिँ गल्नेवाला छैन, शरीरले धान्ने जति गल्दैन है, घमण्ड गर्नु हुँदैन, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन।
यङ नै छु। हजुर हजुर हजुर।
म चाहिँ हामी चाहिँ सुत्रेँगे हो कि नि त
हजुर। भनेपछि खुसी लाग्यो मलाई, दुइटै परिवारसँग सम्बन्ध राम्रो रहेछ, छोराछोरी सबैसँग राम्रो रहेछ।
होइन। उसले चाहिँ के के मागेको, तर मैले के भने खोजेँ भने राम्रोसँग माग्नु पर्ने, मुद्दा हाल्नु नपर्ने थियो कि।
हजुर।
मैले त पहिला पनि मैले जग्गा बेच्दाखेरि दिएको थिएँ नि त। आजभन्दा कति 12, 13, 14 वर्ष अगाडि 10 लाख दिएको नि, पुग्छ पुगेन भने ल्याऊ भनेको, पुग्छ पुग्छ भनेको नि।
ए
मैले त्यसो भनेको, आखिर मलाई के थाहा भयो भने मेरो आमा लिएर गयो नि, यत्रो कमाएर गएको, मैले पनि लिएर जाने होइन, तँलाई पुगेन भने भन है। पछि त मैले कहाँ भोटिबालो म बल्ल बल्ल त्यो भिडियो फिल्म गर्ने बेलामा ल्याएर राखेको, अनि मेरो बुढीसँग म नबसिकन गएको नि, त्यहाँसम्म पनि एकपल्ट ट्राई गरेँ हो कि मैले।
अहिले जेठी म्यामलाई भेट्न जानुहुन्छ हजुर?
मदेखि भएको छ भने त्यो बुढी भइसक्यो कि, त्यसको म पनि 65, त्यो पनि 65 नै हो कि, त्यो बुढी भइसक्यो त्यो मसँग यसै हिँड्यो भने त्यो भाग्छ त्यो।
ए तर एट्याचमेन्ट त छ नि, माया त छ नि।
जो 6 वर्ष मसँग बिताएको छ नि त, 6 वर्षमा 3 वर्ष माइत बस्यो, 3 वर्ष त बिताएको छ नि त यार।
हजुर। अप्ठ्यारो पर्दा पर्दा फोन गर्नुहुन्छ भने सम्झिनुहुन्छ?
अप्ठ्यारो अब सबै ब्यालेन्समा छ नि त।
ए
होइन होइन आफै आफै हो, पहिला आफैलाई माया गरेर यार, आफैलाई माया गरेर के आफूलाई पर आफैले गर्ने हो, कसले गर्ने नि त अब।
मैले बुझ्न खोजेको श्रीमती अहिले पनि हुनुहुन्छ, डिभोर्स भएको छैन, त्यति अहिलेसम्म सम्बन्ध राम्रो राम्रो रहेछ।
अब त्यो त पैसा ल्याएछ माया फेरि अर्को कुरा ल भन्नु म गोथुन भनेर पनि राख्नु पऱ्यो नि त्यसलाई त, त्यसलाई पनि टर्चर दिनु पऱ्यो नि त। अरूले डिभोर्स माग्छ नि, मैले डिभोर्स सिभोर्स दिएको छैन।
ए
गयो कि त राम्रो होला, मैले पहिला गइसकेको छु नि त, मेरो बुढीलाई एकै सर्टमा बेहोस भएको थियो नि त, अनि डराइहाल्छ नि।
बाफरे,
यो कान्छीलाई पनि एकै सर्टमा त्यहाँ 14 दिनसम्म त म आफैले पानी बोक्नु पर्ने गरेर हानेको थियो,
किन त्यसरी कुट्नु त अनि त्यो बेहोस हुने गरी?
चलाउनु पर्छ कि। अब मेरो गर्लफ्रेन्डहरू धेरै थियो त्यहाँ,
त्यो नारी हिंसा होइन र त्यो भनेको त? नारी हिंसा होइन र?
उनीहरूलाई टर्चर दिने पुरुष हिंसा होइन त, नारीले चाहिँ खालि मुखले बोलेर टर्चर, त्यो सबभन्दा ठुलो ठुलो टर्चर हो। बरु हाने कि कमसेकम मलाई ओ मेरो बुढाले यसो बेहोस गरेर हान्छ भन्ने हुन्छ होइन।
त्यो त नारीको त त्यो त बानी नै हो नि, के चिज गर्नु त।
अनि पुरुष पनि हान्ने बानी नै हो नि, हानेर त यहाँ पुग्यो हामी। या होइन, यो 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 एउटा कस्तो भन्दाखेरि त्यो झगडा हुनु पनि एउटा माया हो है।
खुसी खुसी लाग्यो, परिवार दुइटै राम्रो रहेछ।
मैले त्यो सोध्छु है, झगडा गरे कि बुढीले चाहिँ झगडा गरे कि बुढाले माया गर्छ भन्ने आशा हुन्छ कि।
हजुर।
यो ठुलो सत्य कुरा गरेको मैले बाबु, त्यसलाई बुझ्नेमा भर पर्छ कि।
हो।
तर बुढा यति प्रेसरमा हुन्छ कि पैसा कमाउनु पऱ्यो, घर चलाउनु पऱ्यो, गाह्रो छ नि। जब तिमीलाई गाह्रो छैन, मलाई गाह्रो छ, तिमीलाई गाह्रो छ, सबै बुढाहरूलाई गाह्रो छ, हो कि होइन?
छ।
यो चाहिँ बुढीहरूले बुझिदिनु पऱ्यो कि।
मलाई एटलिस्ट खुसी लाग्यो अहिले दुइटै परिवारसँग तपाईँको राम्रो रहेछ। बिचमा म पनि धेरै साँची थिएँ,
दुईजना बाँधेँ, एउटालाई घर दिएँ, उसलाई पनि घर दियो भनेको मानेन, होइन?
त्यसरी बिहे गर्नु त मन लागेन अघि।
बिहा गर्नु पऱ्यो नि, त्यसै पनि छ नि। अब दुध खानु पाइरहेको छ, गाई किन पाल्ने, गाह्रो छ। दुध ढाक्का ढाक खानु पाइरहेछ त। अब दुईवटा बाँझो भइसक्यो, अब अर्को त दुध त खानु पऱ्यो नि त, चार्नु परेन भने।
ल ठिकै छ। एनिवे त्यो हजुरको पर्सनल लाइफतिर धेरै मैले
म र भुवन दाई अनि केपी ओली दाई त चारेर हिँड्ने मान्छे त हो नि।
बाफ्रे खुलेआम भनिदिनु भयो त।
ल त अब अस्ति केपी ओली दाईले भन्यो नि त, दिदी बल्ल प्रधानमन्त्री बनायो के राष्ट्रपति बनायो, ख्याल गर्ने, उहाँ जस्तो लभर कोही पनि छैन। अब
ल ल त्यतातिर नजाउँ। के अरे अब हामी कार्यक्रमको आज अन्त्यमा नै आइसकेका छौँ।
कसरी अन्त्य गर्ने,
सिनेमाहरूको के भइरहेछ अहिले? तपाईँले एउटा सिनेमा नै त्यो हप्सिरा लिएर बनाउनु भएको थियो धेरै, सरी मैले यो भाषा प्रयोग गरेँ, अफ्रिकन कलाकार प्रयोग गरेर बनाउनु भएको थियो।
35 लाख खर्च गरेर राखिरहेको छ।
म पनि सुटिङमा गएको थिएँ दुई तिनचोटि।
हो त यार, त्यो के भयो भने राई सामान बिना मैले त्यो फिल्म कम्प्लिट गर्न नसकेको भयो कि। किनभने हामी 7 जना त भिलेनै छ, त्यसमाथि अर्को भिलेन पनि छ, त्यो 13 जना भिलेन छ।
7 बिलियन फिल्मको नाम।
7 फिल्म चाहिँ 7 जना चाहिँ तगडै हो।
हजुर,
अहिलेको विषम परिस्थिति यो देश कसरी चलिरहेको छ भने त्यो देखाउनु खोजेको मैले चाहिँ कि। मैले इन्टरभ्यूबाट भन्छु यो फिल्म नलगिदिनु होला है, मेरो पसिनाको कमाइ हो।
कहिले आउँछ त?
अब राई हमाल के के भइरहेछ होइन, राई हमालको सब चिजमा अर्को हिरो देखेन कि मैले, किनभने जति पनि हामी भिलेन त्यो फिल्ममा छ नि, सुनिल थापा हामी छ नि, सबै राई हमालसँग एट्याच भएको छ कि।
हजुर।
राई हमालले कुनै कुनै फिल्ममा एट्याच भएर एक्सन गराएको त्यो भिलेनहरू छ कि। राज खेल्यो यार, यो देशलाई कसरी प्रोटेक्सन गर्ने भनेको तिमी वान म्यान आर्मी हुन्छ। सबैजना खनाल लागेको 50% रोल हो, 50 मेरो थटमा चाहिँ रूपचन्द विश्व दाई होइन, गणेशमान बा, भिपी बा, यिनीहरूलाई समेटेको छ मैले त्यो क्यारेक्टरमा चाहिँ। यो अरू अरू फिल्म जस्तो होइन, उहाँहरूको पङ्क्तिहरू मनमोहन दाईको यो छ कि त्यो फिल्ममा चाहिँ।
कहिले रिलिज हुन्छ यो सिनेमा? अब कहिले कम्प्लिट हुन्छ?
राइसले दियो भने त ठ्याक्क मलाई एक महिना लाग्छ, म त स्ट्यान्ड बाई छु।
एक महिना भने रिलिज हुन एक महिना
मैले आज एउटा भन्छु दबु, thank you very much. Rice यो चाहिँ राम्रोसँग राइसलाई सन्देश पुगोस् कि, अरूमा भेट्न पाएको छैन हामी होइन, आफ्नो ठाउँमा छ, त्यो त सत्य चलिरहेको छ।
हजुर
यो फिल्ममा चाहिँ सर्वेन्द्र खनाल दाईको रोल 25% छ, राई हमालले खेल्ने रोल।
हजुर।
बाँकी जम्मै चाहिँ रोलहरू चाहिँ कस्तो भन्दाखेरि अघि मैले फेरि दोहोऱ्याएँ यो चाहिँ बिबी बा, मनमोहन दाई, गणेशमान बा, मनिषमान दाई होइन, जो राम्रो राम्रो छ नि नेताहरूले यो देशलाई ह्यान्डल गर्ने होइन। अब जस्तो मनमोहन दाईले त यो के अर्को मदन भण्डारी दाईले त गर्नै पाएन, बिचरा कुरै नगरौँ, गरे गरेको नेताहरूको राम्रो राम्रोहरू कि होइन, यिनीहरूले कसरी चाहिँ पहिला ह्यान्डल गरेर लगाएर रहेछ।
ओहो।
राजाको पनि भूमिका छ, छायामा छ, राजाको सही र राजाको गलत पनि छ कि, मायाले गर्दाखेरि के भयो भने त्यो पनि छ यो पनि।
हजुर,
समस्त रूपमा सेभेन भिलेन भनेको चाहिँ कसो भन्दाखेरि
भनेपछि 7वटा जो चाहिँ यहाँले नाम लिनुभयो त्यो सबैलाई भिलेनको रूपमा देखाउन लाग्यो हो र यसमा?
अब यसो छ, देश कसरी चलेछ म भन्छु है, आज क्लियर गर्छु है। मेरो रोक्यो भने त उडाउने हो, मैले आफू पनि जाने हो, मलाई त के जेल जानु भनेको त झन् मजा हो। यो देश कसरी चल्छ? मैले चाहिँ कुमार घैटीदेखि गुन्डाहरूको सबैको रोल खेल्छु, म पनि गुन्डै हो।
हो।
अनि पुलिस फोर्सको रोल चाहिँ हाम्रो कृष्ण सेवकले खेलेको छ, सबै तालमेल त मिलाउनु पऱ्यो नि।
हजुर
अनि वकिलको रोल चाहिँ सम्राट सापकोटाले खेलेको छ, कानुन हो होइन।
हजुर।
नेताको रोल चाहिँ हेमन्त बुढाथोकीले खेलेको छ, व्यापारीको रोल चाहिँ विजय देउजाले खेलेको छ।
हजुर।
अनि ब्याङ्कदेखि सबैले करप्सन, ब्याङ्कमा कसरी गयो हामी नेपालीहरूलाई बेर्छ नि होइन, त्यो चाहिँ दिनेश जोशीले गरेको छ। अनि रको चिफको रोल चाहिँ फेरि त्यो म बाहेक पनि है, रको चिफको रोल चाहिँ मुरलीधर दाइले गरिरहेछ।
सबैलाई समेट्नु भएको रहेछ।
यो देश कसरी प्रोटेक्सन गर्ने त? मेरो एउटा चाहिँ यो सन्देशमूलक हो, कसैले हामीले भनेको छैन, समय परिस्थिति सबै नेताहरू राम्रो हो कि। यसरी राई हमालले खेल्ने रोलले चाहिँ सबैलाई एउटा ट्र्याक ल्याएर भोलि हाम्रो सिङ्गापुर जस्तै धेरै देश छ, चाइना जस्तै, पछिको फेसमा आएर मोदी जस्तै त्यस्तो नेता बन्यो भने हाम्रो देश बन्छ भन्ने एउटा लेसन हो कि त्यो फिल्म।
भनेपछि यो सिनेमा चाँडै आउँछ भने विश्वास छ हामीलाई।
त्यो राई हमाललाई मैले त्यही भने, राई हमाललाई चाहिँ मैले त्यो बेला कोभिड आयो कि याद छ नि, सेकेन्ड कोभिड नआयो भने मेरो फिल्म कम्प्लिट हुन्थ्यो, शिवदाई लिएर कम्प्लिट गर्थेँ कि होइन।
कोभिड। हजुर,
अनि पछि यसो हेरेँ होइन, शिवदाईले पनि न्याय गर्न सक्दैन कि राई हमालको जुन बोली, जुन हाइट, जुन देखेको छ नि।
राय समालै चाहिन्छ।
अनि अर्को एउटा दर्शकलाई के रमाइलो हुन्छ भन्दाखेरि चाहिँ हामीहरू सबै भिलेन 3 जना 4 जना खेलेको छ, तर यो 7 7 8 8 9 10 जनासँग त खेलेको छैन नि त।
छैन।
यो एउटा यो भूतौनो भविष्य फिल्म हो कि यो चाहिँ होइन, 7 भिलेन चाहिँ यहाँ 35 लाख खर्च गरेर थन्काइरहेको छु घरमा।
7 बिलियन। शुभकामना मेरो चाँडै आओस्। मैले एउटा कुरा जिज्ञासा बुझ्न लागेको, यहाँले मलाई एक दिन चाहिँ एउटा बाचा गर्नुभएको थियो, म पछि भन्छु भन्नुभएको थियो।
ओके
म यहाँलाई चाहिँ महाराजसँग एकचोटि भेट्न गएको थिएँ, यहाँ चाहिँ प्रहरी हिरासतमा त्यतिखेर हुनुहुन्थ्यो।
यस
मैले बुझ्न खोजेको त्यो टाइमपछि यहाँ केही समय जेल पनि जानुभयो, त्यो जेल जीवन चाहिँ कस्तो हुँदो रहेछ? एउटा किसिमको जिन्दगी गुन्डागर्दी कहिले पनि जेल नगए मान्छे त्यो एउटा चाहिँ केसमा पर्नुभयो।
होइन, म त थाना साना त गइरहेको हो नि।
मलाई त्यो त जानुभएको थियो, तर त्यो जेल जीवन
त्यो जेल भनेको एउटा चाहिँ स्वर्णिम ठाउँ हो कि जहाँ चाहिँ छ नि, मैले थाहा छ कि एकै ठाउँमा यहाँ धर्मको विषयमा यहाँ कोही मुस्लिममा जाँदैन, कोही क्रिस्चियनमा जाँदैन, कोही हिन्दूमा जाँदैन, कोही टिबेटियनमा जाँदैन हो।
हजुर
त्यहाँ एउटा कोठा छ कि त्यहाँ मुस्लिमको पनि टाइम आउँछ शुक्रबार, शनिबार चर्चको काम आउँछ होइन, अर्को बार चाहिँ टिबेटियनहरूको आउँछ,
हजुर। सोमबार हिन्दूको होला।
सोमबार त त्यो मन्दिर पनि छ त्यहाँ, सोमबार हिन्दूहरूको हुन्छ।
जेलभित्रै
जेलभित्र एउटा कोठामा सबै यत्रो कोठा छ, यहाँ चाहिँ उनीहरू प्रे गर्छ कि मैले देखेको चाहिँ। अनि यो जातिको नाउँमा, जाति त होइन कि धर्मको नाउँमा युद्ध नगरिदिनु होला। जेलमा सबै बराबर बस्छ, सबैले गर्नुपर्छ किन त्यहाँ रुल्स छ कि
त्यो खानाहरू कस्तो हुन्थ्यो जेलमा?
मिठै हुन्छ नि त्यहाँ त। क्या जेलमा भनेको काम पाएन भने म एउटा राम्रो तरिका सिकाइदिन्छु है, परिवारले यसले भात खुवाएन, यो भात खुवाएन भन्यो भने केही नगर्ने, एक ठाउँमा जाने, चोर्न जाने, लिने चाहिँ होइन है।
चोर्न जाने।
चोर्न जाँदाखेरि अब डेफिनेटली 2-4 गोदा चाहिँ खान सक्नु पऱ्यो कि, खाएपछि पुलिस बोलाउँछ, लान्छ, यता 21 दिन हाल्छ, त्यसपछि अदालत लान्छ, अदालतले के गर्छ घटीमा 6 महिना भित्र छिराउँछ कि।
हजुर
त्यो 6 महिना त्यहाँ त हिरो त्यहाँ त आहा, लुगा धुने नै के, औषधिको नै के, फिल्म हेर्ने नै के, गेम खेल्ने नै के, म्युजिकको नै के, अनि एउटा जहिले पनि चाडपर्व जस्तो हुने कि।
हजुर
अनि वर्ल्डको मान्छेहरू त्यहाँ छ कि
हजुर। कहाँ कुन जेलमा बस्नु भएको?
सेन्टरमा बसेको। मलाई त कहिले भरगोल आऊ भन्छ, कहिले यता ल्याऊ भन्छ, कहिले नखुवा आऊ भन्छ। यस्तो मैले चाहिँ जम्मा कति भने 23 दिन जति बिताएँ, मलाई टाइमै पाएन कि।
हजुर।
मैले हरेक दिन 3 जना 4 जनाको स्टोरी सुन्थेँ कि रियल रियल स्टोरी त हामीले बनाएको के हो भने त अब तिमी हामीले बनाएको सब्जेक्टै होइन कि, त्यहाँ छ के सब्जेक्ट यार।
त्यहाँभित्र बस्दाखेरि बाहिर आउँ जस्तो।
मलाई त फिलिङ भएको थिएन, मलाई त छिटो जानु पऱ्यो, छिटो जानु पऱ्यो भनेर टेन्सन भइरहेको थियो। मलाई अझ सोध्न बाँकी थियो कि म उनीहरूसँग नजिक भइरहेको थिएँ कि कस्तो कस्तो केस छ भने दबु स्वास्थ्यको मर्डर केसमा पुरा परिवार दुईजना त त्यहीँ मऱ्यो, परिवार आमा चाहिँ नसकेर घरमा गएर मऱ्यो जेल जीवनीमा होइन, बाउ त्यहीँ यो सेन्ट्रल जेलमा मऱ्यो,
हजुर हजुर। सबै जेलै पुरै परिवार।
केटी मर्न गएको अर्को यो त्यो परिवारको केही गल्ती छैन कि
हजुर।
होइन। अनि त्यो मर्डर केसमा चाहिँ केटी मऱ्यो होइन, मर्न गएको कहाँ भन्ने पनौतीको मान्छे आएर चाहिँ यहाँ ऊ त्यहाँ आएर मऱ्यो, यो धुलीखेलमा आएर। त्यो केस के मैले स्टोरी एकदम मलाई छुनेको दाइ त्यो कुनामा भाइ मसँग के, मलाई त अर्कै सेपरेट रुम दिएको थियो नि होइन, म यो 40 जना ग्रुपमा सुत्ने भनेको, त्यो त रातभरि सुतेन मऱ्यो, उसले पैसा चोरेर घरि फिल्म हेरेर मेरो कि आज मसँग जेलमा छ क्या, क्या मजा लाग्यो त्यसलाई।
ए
त्यो दाइलाई चुप यसो भइसकेको बिचराहरू दुःख दुःख गरेर पस्मिनाको व्यापार गरेर घर तिन तले बनाएको रहेछ,
दाइ त अलरेडी सिनेमाको डन पनि हो, बाहिर रियल लाइफमै डन हुनुभयो। जेल गएपछि यस्ता नायिकाहरूले पनि रेस्पेक्ट गर्थे कि देखाउँदै अलिअलि दादागिरी
रेस्पेक्ट गर्छ।
है?
मलाई त 7 दिनपछि त हाम्रो आयो नि त, हाम्रो रामबहादुर दाई गृहमन्त्री
हजुर।
होइन, त्यो 6-7 दिन अब नाइकीहरूलाई अब के थाहा, मैले मान्छे मारेको यो भन्ने मान्छे म 3000 राँगा मारेर मान्छे मार्ने त्यो कुन ठुलो कुरो होइन नि, त्यसलाई तागतले हानेर मारेको होइन होला नि, कोही भुलचुकमा मऱ्यो होला।
हजुर, मान्छे मारेर त गएकै होइन नि हजुर।
अलि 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 त्यहाँ थियो नि त, म त गर्नै गर्दैन, सबै बराबर गर्छु म। मै भने पनि त्यहीँ ठोकिदिन्छु म त, मलाई जेलसँग के मतलब, त्यस्तो स्थिति आइपुगेन कि हल्का हल्का आउनु लागेको थियो। नाइके भए साथ दिनु खोजेको, को नाइके भने जेलमा पनि सबै कैदी यार, म बन्दी हो ऊ कैदी हो होइन, मलाई त जेल टोकेको छैन नि त कैदी हुनलाई।
कैदी हजुर। हजुर बन्दी हो, अरू कैदी हो छैन। पूर्वपक्षमा त लगाएको थिएन हजुरलाई।
त्यहाँ ऊ हाम्रो रमेश बाहुन पनि थियो, राम्रै थियो, सबैसँग राम्रो। मसँग त त्यसै म आइसकेपछि त्यहाँ कसलाई हेर्ने भने क्या, राजेन्द्र खड्गी हुन्छ त्यो भाइरल मान्छे, त्यस्तो मान्छे आएपछि सब मलाई झुम्ने दा हुने कि त्यहाँ। रामाधर दाई आयो कि गृहमन्त्री भएर, अनि रामा दाईलाई राजेन्द्र माओवादी पनि थियो त्यो बेला। म एक हप्ता ढिलो भयो राजेन्द्र भने कि के भइरहेछ भने जेलर पनि लग्यो त्यो।
ए हजुरलाई भेट्न गृहमन्त्री जानुभएको थियो,
अब गृहमन्त्री भएपछि त हुने बित्तिकै भिड गर्छ नि त, त्यो भिडमा सेन्ट्रल जेलमा पनि आयो कि, सेन्ट्रल जेलमा भर्खर दुईवटा गएको थियो, के छ राजेन्द्र भने कि दाइ यसो अब के केसमा अब फसाइदियो मलाई, तर म उम्किन्छु, म ढिलो भयो राजेन्द्र, एक हप्ता भयो, एक हप्ता ढिला भयो भने कि के भइरहेछ भने कि मैले के गर्नुपर्छ भने होइन रामनारायण बिरानीजीले हाम्रो चाहिँ गरिरहेछ, 21 दिन भनेको आज चाहिँ 7-8 दिन भइसक्यो, निस्किन्छ दाइ केही पऱ्यो भनौँ न भनेको जेलर आयो त्यहाँ उताबाट अर्को गएको थियो, जेलर आएर राजेन्द्र राजेन्द्र भने कि उहाँ पनि त मेरो फ्यान हो नि त, सबै राम्रो छ भनिदिनु है भने कि त्यो नाइकीहरूको मलाई झोक थियो कि
भिजिट गर्नुभयो। हजुर अँ।
तपाईँले भोलि बिहान मलाई चाहिँ इन्सपेक्टर साहब र तपाईँ आएर मलाई लिन आउने, अनि तपाईँको अफिसमा कफी खुवाउँछ भने म राम्रो भनिदिन्छु है, हुन्छ हुन्छ भन्यो कि, हुन्छ हुन्छ भन्यो नि। फेरि त्यसपछि रामबहादुर फेर आयो, यहाँ हाम्रो जेलर साहब एकदम राम्रो, एकदम ब्यालेन्स गरेको छ, तर दाइ यहाँ 800 जना बस्छ, तर यहाँ 1600 जना मान्छे छ है, क्यापेसिटी 800 छ, 1600 जना छ यहाँ।
हजुर
तर उहाँले एकदम ह्यान्डल गरिरहेको छ, उहाँको इन्सपेक्टर साहबहरू यहाँको नाइके भाइहरू पनि सबै राम्रो छ भन्ने भने कि भोलिपल्ट लिन आइहाल्यो नि
भोलिपल्ट सब फ्यान त्यहाँबाट।
नाइके भाइहरू सबै राम्रो छ।
त्यो जेलले चाहिँ के पाठ सिकाउँदो रहेछ जेलमा बस्दाखेरि चाहिँ जीवनमा?
कोही परिवारले ठक्कर दिएर खुवाउनु दिएर पनि जेल जानु हुन्छ। म अहिले पहिला पहिला जस्तो कुट्ने चलन छैन नि त, धेरै हुँदैन हुने नि त्यहाँभित्र एकदम पनि डाक्टर चेकअप रहने होस्टेल के खाने टाइममा नाइके हुन्छ, खाने नाइकेले त्यहाँ वार्निङ गरेपछि सब यस्तो डिसिप्लिनमा बस्छ।
त्यो हिँड्दा बच्चे हुन्थ्यो न म जेल परेँ भनेर। त्यो फिल्ममा त जेलभित्र एकदम एकले अर्कालाई कुटेको दादागिरी त देखाएको पाइन्छ त्यहाँ, त्यो हुँदो रहेछ फिल्म।
त्यो पनि हुन्छ त्यहाँ, हो त्यहाँ पनि हुन्छ। त्यहाँ हुँदाखेरि के हुन्छ, नाइकेहरूको हात हुन्छ कि तिमीहरू म एउटा बेडमा छ नि त, यहाँ हामीले फाइट पऱ्यो भने पिसाब फेर्नलाई पनि सोध्नु पर्ने, फ्री पाउँदैन कि, अनि एक आपसमा हेर्न नपाउने, भात खानलाई बेल लाग्छ नि, त्यो बेलामा त आउनु पाउने न त्यहाँ राख्छ कि 10 दिन 15 दिन पनिसमेन्ट।
ए सुरुमा
त्यहीँ यो हाम्रो प्रकाश दाहाल पनि त्यही थियो कि भने, प्रकाश के म्युजिकको प्रकाश छ नि,
प्रकाश उता ओझा
ओला त्यो पनि थियो, रमाइलो।
भनेपछि अब फिल्ममा चाहिँ जेलभित्रको सिन चाहिँ यहाँ राम्रोसँग क्रिएट गर्न सक्नुहुन्छ।
ए मजाले मैले त्यो जुन अनुभव अझ मलाई पुगेको छैन भने मैले यस्तो चाहिँ केस देखेको छ कि अर्को एउटा केस चाहिँ एकदम दुःखको कुरा गर्दैछ कि एउटा खुट्टा नभएको बुढो छ कि यति, म सबै जिज्ञासा हुन्थ्यो नि त, दाइ हजुर यस्तो चाहिँ अपाङ्ग छ, एउटा खुट्टा छैन, त्यो च्याम्बर अलग्गै हुन्छ कि बिरामीहरूको च्याम्बर, फेरि के भएर आएको दाइ भने कि मैले, मलाई मेरो नातिको रेप केसमा हाल्यो भाइ,
हजुर। नातिनीको
नातिनीको रेप केसमा मलाई हाल्यो भने।
ओहो अँ
कति वर्षको? 4 वर्ष कि कति वर्ष?
बाफ्रे।
3-4 वर्ष। बाबु मैले मेरो नातिलाई रेप गरौँला त, मेरो रगत होइन। मैले यसो खोजेर रिजन के हो दाइ भने, अब बुहारीलाई टेन्सन भयो होइन, छोरा पनि बिके,
एउटा खुट्टा भएकोले गर्दा।
समस्या पनि थियो, बिके। अनि मलाई रेप केस लगाएर भित्र हाल्यो वकिलसँग मिलेर, प्लिज वकिलहरू वकिल साहबहरू यस काम नगर्नु, मलाई भित्र हाल्यो। म 10 वर्षको छ यहाँ, अनि भेट्न आउने म अनुहार हेर्दैन, म जन्मजातै अपाङ्ग होइन, म पनि एक्सिडेन्टमा परेको भाइ।
हजुर।
अनि कहिले पैसा म पैसा पनि लिँदैन, यहाँ मलाई औषधि उपचार गरिरहेको छ, यो गरिरहेको छ, साला धिक्कार छ त्यस्तो चाहिँ छोरा बुहारीलाई चाहिँ के
जिन्दगीमा जेलबाट पनि यहाँले धेरै चिजहरू।
कतिवटा चिज छ मा कसम कतिवटा छ भने एउटाको बल्ल अस्ति छुट्यो अरे, तिनवटा घर गयो 10-10 9-9 वर्ष पूर्वपक्षमा।
हजुर। ओहो त्यो चाहिँ लिलाम भएको त्यो भएर।
अब पैसा वकिलहरूलाई खर्च गर्नु पऱ्यो नि, अब मैले टोमनमा 85 लाख खर्च गरेँ,
दर्शकवृन्द, हामीले निकै लामो कुराकानी गऱ्यौँ। मैले अघि नै भनिसकेँ आइरन म्यान। दाइ, मलाई एउटा अचम्म लागेको, यो शरीरभरि यो टाटु चाहिँ खास के हो यो? म एकदम रेस्पेक्ट त गर्छु।
यो होइन, यो त एउटा हबी नै भयो।
हजुर,
यो कसमा यो पनि एडिङ हुँदैछ कि होइन, एडिसन जस्तै रहेछ यो पनि।
हो हो,
अझ पनि बाँकी छ, अस्ति मात्र राखेँ, यहाँ प्लास्टिकै बाँकी छ है, फेरि थपेको यहाँ थप्नु बाँकी छ।
ए अँ, भर्खर भर्खर गर्नु। ए
म त अचम्म छु, यहाँ फेरि एउटा आज प्रमोसन पनि गरिदिन्छ है।
भनौँ न,
यहाँ डायमन्ड हाल, पहिले पहिले हिरा खान्छ भन्छ नि होइन, यहाँ एउटा डायमन्ड छ है मेरो बाबु, अलि जुम लगाऊ त यहाँ।
अँ हो, त्यो त सुन चाहिँ दाँत थियो त दुईवटा त।
यहाँ म चाहिँ के के छ रायन खरे कति मकिसकेको छ है। यहाँ एउटा हिरा छ यो अहिले है, यहाँ दुईवटा हिरा छ होइन।
हजुर, ए
यहाँ चाँदीको, स्टिलको, सुनको यो अब चाहिँ 65 वर्षमा सानो सानो मकिनै जान्छ नि। अनि हिजोमा त यहाँ एउटा फल हालेको, फेरि यस्तो पनि फल हाल्न पाउँदो रहेछ।
खोल पाइन्छ।
यो चाहिँ स्पेसली चाहिँ हाम्रो चाहिँ सोह्रखुट्टेमा हाम्रो नवीन डाक्टर साहब हुन्छ, नवीन सिंह, युनाइटेड डेन्टल केयर भन्ने छ। अलि यो हिरा चाहिँ सस्तो पनि रहेछ, 1000देखि यो चाहिँ 1500 पर्दो रहेछ यो ब्लू डायमन्ड।
हजुर हजुर,
डायमन्ड चाहिँ डायमन्डै रहेछ, तर कसो भने यहाँ राखे भोलि खाएर पनि केही नहुने खालको डायमन्ड रहेछ कि।
त्यो सुनको दाँत त यहाँले धेरै अगाडि हाल्नु भएको हो, त्यो धनी देखाउन हालेको हो कि त्यो फेसन हो कि खास कि दाँत समस्या भएर हो त्यो?
म त फिरिङ्गी मान्छे यार, मनको धनी मान्छे, म त जे मन लाग्यो त्यो गर्छु। मेरो बुढीले म धन्यवाद, मेरो बुढीले फ्री दिन्छु, ट्याटो बनाउँछ होइन। यो लाइफ मैले के भन्छ, अहिले हाम्रो लाइफ चलिरहेको छ कि, जब तिमी 6 घन्टा 7 घन्टा सुत्छ नि, याद छ होइन, तिमीलाई केही मेमोरी हुन्छ?
हुँदैन
नो, त्यो मरे बराबर हो नि त हामी।
हो।
जब बाँच्छ नि, जब हामी बिउजिन्छ तब बाँच्छ हामी कि। अहिले यो लाइफमा जे जे छ अहिले गर्ने कि,
यो दाँत सुनको राखे पहिलेदेखि हो कि धेरैचोटि झरेर टाँस्नु भएको?
यसको पनि कहानी छ नि। सपनामा गएको त अनि यदि चर्केर गएको, त्यो रकमा ठोकेको नि, फोनको डुप्लिकेट गरेको।
ए सपना भन्ने फिल्मको। ए ए त्यो दाँत सुटिङमा भाँचिएपछि सुन राखेको। ए ए
यहाँ यति छैन कि, यो रकमा ठोकेर यो पनि काटेको थिएँ नि मैले त्यो बेला त।
भनेपछि हजुरलाई त अरू मान्छेहरूलाई त सुन पानी छर्नुपर्छ, अरू त पर्दैन हो कि, अलरेडी ज्यानमै सुन छ।
सुन खाएर फटाइ गर्नु हुने, लाएर फटाइ गर्नु हुने भन्छ। हामीले म त के फटाइ गर्ने, म खालि एउटा अर्को टेन्सन काम चाहिँ अरू अरू केही छैन, म त बाङबाङ बोलिदिने हो।
65 वर्ष हुनुभयो, अहिले पनि योग ध्यान सबै गर्नुहुन्छ, एकदम यङ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ एकदम।
म त बिहान एकपल्ट टाइट गर्छु, एकपल्ट ऐनामा छ नि टोइलेटमा 3 बजे उठेँ, 3 बजे टाइट गरिदिन्छु।
3 बजे उठ्नुहुन्छ
मैले 7 वर्ष भयो एक्सर्साइज नगरेकै।
अनि कति बजे सुत्नुहुन्छ बेलुका बिहान 3 बजे उठ्नुलाई?
7 बजे कहिले 8 बजे सुतिसकेको हुन्छु म, अनि 1 बजे त बिउजाइहाल्छ, उमेरको घन्टी बजिहाल्छ।
हजुर,
प्रायः मान्छेको 2 बजे, अहिले चाहिँ 50 60 50 चाहिँ नभनौँ, 55 60बाट त 2 बजे उठाइदिइहाल्छ। क्या मजा आउँदो रहेछ। म त घरको सबै सफा गर्छु, ए म त बाथरुम सफा गर्ने, कहाँ केही बिग्रेको त्यो हुने छ कि त्यो फ्री टाइममा, सुटिङको टाइममा त सुटिङ गइहाल्छु होइन।
बिहान उठेर।
अनि अर्को मलाई यो चान्स दियो है, मलाई एउटा यो अहिले साइबर फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्रामले चाहिँ एउटा के राम्रो काम गरिरहेको छ भने, र स्पेसली अझ सबैभन्दा युट्युबलाई एकदम thanks दिन्छु कि हाम्रो पुरानो फिल्महरू जम्मै डाउनलोड गरेछ नि त, त्यसले गर्दा हामी ब्याक भएछ कि।
हो हो।
आज म 17वटाको एड गर्छु, मेरो एड गर्ने स्टाइल चाहिँ मै हो कि, मलाई कसैले पनि क्यामेरा लगाएर एड गरेन। म साथ जान्छु, म मेरो स्टाइलले खिच्न दिन्छु, मेरो स्टाइलले म आफ्नोमा अपलोड गर्छु कि।
के अरे मैले बुझेको दाइ पछिल्लो समय फाइट डिरेक्टरमा अगाडि हुन्थ्यो, तर आजकल अभिनयमा बढी व्यस्त हुन्छ। फाइट चाहिँ किन हो आजकल छुटेको?
अस्ति गरेँ नि, म रिपोर्ट गरेँ नि त मैले फेरि।
कुन चाहिँ सिनेमा?
यो किन लाग्छ माया, खुखार छ त्यसमा त, राई समाल चाहिन्छ भनेर प्रड्युसरलाई गाली दिइरहेको छु।
ओ किन लाग्छ हो भनेपछि हाम्रो कुबेर भाइको सिनेमा?
धेरै साकेर म भिलेन हो, यस धीरेन्द्र म भिलेन हो।
हजुर हजुर। ए
त्यो हिरो दुईजना मर्ने गरेर हानिसकेको हुन्छ, कोमामा पुऱ्याइदिन्छ त, एउटा जेल पुऱ्याइदिन्छ, एउटा कोमा पुऱ्याइदिन्छ दाजुभाइको कनेक्सनमा।
को छ नायक? नायक यसमा को छ?
एउटा चाहिँ हामीलाई मेघ सुवेदी भन्ने हाम्रो प्रड्युसर अमेरिका जानुभयो उहाँ।
अमेरिकामा हो।
अर्को चाहिँ हाम्रो सङ्गीत भण्डारी,
ए सञ्जित भण्डारी हो। ए हजुर।
सञ्जित भण्डारी र उहाँ छ,
यसमा हजुरको फाइट पनि छ, भिलेन पनि हुनुहुन्छ।
खुखार भिलेन छ मेरो।
ए डिरेक्सन पनि गर्नुभएको छ, फाइट डिरेक्सन। ए
अनि त्यो भएर म अस्ति म कराइदिएको थिएँ, म किन दब तिमीलाई थाहा छैन, स्क्रिप्ट पढ्छु म, कति 100-150वटा फिल्मको क्लाइमेक्स लेखिसक्यो, क्लाइमेक्स बिग्रिएला भन्ने डर, फेरि म रिपोर्ट भएको छु नि त, भिलेन त खेलिरहेको छु।
यसको पनि क्लाइमेक्स हजुरले बनाएको हो?
किन लाग्छ माया?
म यो फाइट डाइरेक्टर हो नि त।
ए
अनि मैले बनाएपछि म फर्स्ट टाइम योभन्दा अगाडि मैले घोडा सोडाको के के गाह्रो पऱ्यो पनि गरिदिन्छु कि, यो डाइरेक्टरको दिमागमा नभएको चिज मलाई दिन्छ त्यो गरिदिन्छु म कि। तर चाहिँ as a villain, as a action director म फेरि यो फर्स्ट फिल्म हो कि मेरो।
हजुर,
अनि मैले मिहिनेत गर्नु पऱ्यो नि भयो,
पऱ्यो पऱ्यो।
बुढो मकिसक्यो भन नि, बुढो मकिया छैन भन्ने कुरा त देखाउनु पऱ्यो नि।
होइन, अहिले पनि मैले अघि नै भनिसकेँ आइरन म्यान अहिले पनि स्ट्रङ हुनुहुन्छ।
होइन, मैले अझ पनि म जहिले पनि दर्शकलाई फोकस गरेर बनाउँछु नि त, होइन?
हजुर,
म प्रोड्युसरलाई भाल गर्दैन, यसलाई
रेपसिन पनि हाल्नु भएको छ कि? रेपसिन पनि हाल्नु भएको छ कि?
रेपसिन दिए त मजा आउँथ्यो नि, खालि गोद्ने सिक्वेन्सहरूमा दिएर होइन। र
पछिल्लो टाइम रेपसिनमा आउन छोड्नुभयो हजुर।
मलाई रेपसिन गर्नु मन लाग्छ नि यार, त्यसैबाट फेमस हुन्छ।
केले रोकेको छ त अनि राख्न भन्ने नि, सिनेमामा राख भन्नु नि, केले रोकेको छ त?
मलाई रेपसिन गऱ्यो भने त यो बुढो एकदम खुँडो रहेछ भन्छ नि। मैले एउटा यसो यो त्यो हेर्नलाई पनि मजा आयो, जब ल तिमीले त्यो रेपसिन त्यसलाई इन्जोय भइरहेको थियो हो किन भन्दा अनेस्टली कुरा गरेँ क्या मैले चाहिँ। पब्लिक त्यो मैले के भन्छु भने यस्तो वातावरणबाट टेन्सन भएर फिल्म हेर्न आउने हो कि गर्लफ्रेन्ड लिएर जाने हो होइन? अझ पहिला त साइबर थिएन, अहिले त मोबाइल हातमा छ। गर्लफ्रेन्ड लिएर, फ्यामिली लिएर, फ्यामिली गर्लफ्रेन्डको फ्यामिलीलाई टिकट काटिन्छ, मैले पनि काटेको छ कि। अनि फिल्म हलमा हेर्न जाने हो नि त होइन? केटाहरू चाहिँ केटी लगायो भने फिल्मको भन्दा आफ्नो गर्लफ्रेन्डको मजा आउँछ, केटीलाई पनि बोयफ्रेन्डको मतलब भएर आउँछ, फ्यामिली चाहिँ फिल्म हेरेर आउँछ नि। पैसा त खर्च गरेपछि त राम्रो गर्नु परेन भने।
आज हामीले निकै रमाइलो कुराकानी गऱ्यौँ। झन्डै हामीले 1.5 घन्टा बिताइसक्यौँ यहाँसँग कुराकानी। धेरै कुराकानी गर्नु यहाँसम्म, हामीसँग टाइमको पाबन्दी छ।
होइन, यो त यो तिम्रो चाहिँ यो क्यामेरा चलाएर क्यामेरा अफ नहुने हो भने तिनजनै हाम्रो बिहान द स्क्रिनको भाइहरू सेल्युट छ, सुधे हुन्छ।
हजुर
भोलि उठ्यो भने त्यहाँसम्म कुरा भइरहेको छ दबु हामी किन तिमी हामीसँग यति चिज छ, यो फुर्रिने चिज हो कि होइन?
हजुर, हो।
अब भन्छ अहिले डोरी भन्छ, पहिला जुवारी भन्छ, त्यो फुर्दै फुर्दै मैले देखाएको छु कि 9 बजीबाट सुरु भएको 4 बजीसम्म गीत गाइरहेको थियो, हामी दङ परेको। त्यो फुर्रिने थियो, फुर्रिने किन समय परिस्थितिले लाने त हो नि।
र अब अन्त्यमा हामी बिदा हुँदैछौँ। अन्त्यमा दर्शकलाई के भन्छ छोटोमा हजुरको?
दर्शकको माया चाहिँ सबै नेपाली अहिलेको युवा जुन हिरो छ, डाइरेक्टर छ, हिरोइन छ, सबै चाहिँ कोरियोग्राफदेखि लिएर फाइट डाइरेक्टर सबैलाई हामीलाई, राई समालाई, शिव दाईलाई, भुवन दाईलाई, इन्टायरलाई कसरी माया गरिदिएको, अहिलेको जेनेरेसनलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु म, होइन? अनि फेरि हामीलाई चाहिँ अहिले करिश्मा पनि ब्याक भइरहेछ, धिरेन ब्याक भइरहेछ, भुवन दाई ब्याक भइरहेछ, राई समाल ब्याक भइरहेछ, म ब्याक भइरहेछु, सुनिल थापा ब्याक भइरहेछ, अनि भिलेनहरू पनि ब्याक भइरहेछ है, हिरोइनहरू पनि ब्याक भइरहेछ।
हो हो हो,
त्यसको लागि चाहिँ फेरि दर्शकले माया गरेको भएर मुरी मुरी धन्यवाद सहित अब चाहिँ भात पनि खान लागिसक्यो, भोकै भइसक्यो। त्यहाँदेखि म त भोकै बस्न सक्छु। ओके ओके, एकदम नमस्कार।
हस्, thank you so much. दर्शकवृन्द, हामीले आज नेपाली चलचित्र उद्योगको एकजना खम्बा, एकजना चाहिँ आइरन म्यान होइन भनिसकेँ, उहाँ हस्ती हुनुहुन्छ। नेपाली सिनेमालाई विगत 40 वर्षदेखि निरन्तर द्वन्द्व निर्देशन, फाइट डाइरेक्सन गरेर यहाँसम्म ल्याउनु भएको छ। उहाँ एकलौटे सिनेमामा एक ताका छाउनु भएको थियो र आज पनि भर्खरै पनि सिनेमामा फाइट डाइरेक्सन गरेर हुनुहुन्छ, अघि नै पनि त्यति गर्नुभएको छ। यहाँले हामीलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, हामी यसको लागि आभारी छौँ। र यहाँहरूले दर्शकहरू पनि हामीलाई सिनेमाको बारेमा यति लामो समयसम्म बुझिदिनु भयो, हेरिदिनु भयो, साथ दिनुभयो, अन्त्यसम्म बसिदिनु भयो, हामीलाई साथ दिनुभएको हामी सम्पूर्ण दर्शकप्रति आभारी छौँ। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यसलाई तुरुन्तै सब्सक्राइब गर्नु, सब्सक्राइब सँगसँगै रहेको घन्टी थिचेर भयो भनेदेखि थिच्नुभयो भने हाम्रो चाहिँ नयाँ नयाँ भिडियो यहाँले प्राप्त गर्नुहुनेछ। र अन्त्यमा यहाँहरूको साथको लागि हामी सधैँ आभारी छौँ र यो साथको लागि हार्दिक आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।